उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो।
फेरि जिब्रो चिप्लाएछन् बुढाले। मैले त खेदै गरे जत्तिकै भइसक्यो हो दादा तपाईँलाई। अनि हामीलाई थाहा छ त तपाईँले 10 वर्ष जनयुद्ध गरिबका छोराहरूलाई जङ्गलमा हालेर तपाईँ दिल्लीमा बसेर हुक्का तान्दै जनयुद्ध गरेको। बालेन दाईले सही भनेका रहेछन् त, यो नयाँ पुराना नेताहरू सबै चोर हुन् भनेर। चोरै रहेछन् नि त। हामीले सोच्यौँ हाम्रा सांसदहरूले यी पार्टीहरूले प्रधानमन्त्री बनाए भनेर, तर होइन रहेछ। हाम्रो दादाले भन्नुहुन्छ भारतले सबै पार्टीलाई सहमति गरेर बनाएको भन्नुहुन्छ। भन्नुको मतलब सबै पार्टीहरूलाई डोपेलेछ। अब प्रचण्ड दादाको भनाइअनुसार हामीले बुझ्नु पर्यो यी सब पार्टी भारतका गुलाम हुन्, होइन भने भारतले गरेको सहमति अनुसार कसरी साइन गरियो? होइन, मेरो प्रश्न गर्ने काम हो, मेरो सक्यो, उत्तर दिने काम तपाईँहरूको, दिनुहोस्।